अहिलेको समस्या भनेको विदेशमा धेरै दाजुभाइ दिदीबहिनीहरू काम गरिरहनु भएको छ होइन, रहदा बस्दा माया हुन्छ, प्रेम हुन्छ, आत्मीयता हुन्छ, सबै थोक हुन्छ। अनि कति समयमा चाहिँ नि अहिलेको धेरै देखिरहेको चाहिँ नि बच्चा रहन्छ होइन। अब कारणवश प्रायः जसोमा चाहिँ नि बच्चा त गर्भ तुहाउने नै भइरहेको देखिन्छ, अब नतुहाउन सक्ने केसेसहरू पनि भइरहेको हुन्छ। अनि सबै कुरा ल बिहा गर्ने हो, सबै कुरा भन्ने हो भनेको जस्तो हुन्छ। अनि केटा ठ्याक्क घर जान्छ, घरमा गएर अर्को केटीलाई बिहा गरेर आइदिन्छ। अनि यता चाहिँ मेरो बिहा भयो भन्छ, यता चाहिँ बच्चा रहेको हुन्छ। अब यताको गर्लफ्रेन्डको बच्चा चाहिँ के गर्ने होइन, पहिला त पार्टनर भन्ने कि अब श्रीमती नै भन्ने कि अब के भन्ने, जे होस् यता बच्चा बसेको छ, अब त्यो उसलाई चाहिँ नि बच्चा के गर्ने होइन, बिहा भएको छैन घरमा भनौँ भने पनि, अथवा बच्चालाई केही पनि गर्न सकिँदैन, के गर्ने त भनेको जस्तो दोधारमा के अब त्यो मान्छेलाई म ले जिम्मेवारी लिँदैन, त्यो मान्छेले मलाई त पेट बोकायो अनि कता गयो कता गयो होइन। नेपालमा पनि त्यो भइरहेको हुन्छ, गर्भमा राखिदिन्छ अनि त्यसपछि उसको श्रीमती पनि हुन्छ, उसको बच्चा पनि हुन्छ, ऊ हराउँछ अथवा हुन्छ नि, कति धेरै भइरहेको छ कि यो पहिला पनि हुन्थ्यो, अहिले पनि यति धेरै यस्तो शैली चाहिँ नि मान्छेले म्यानिपुलेट गरेर गरिरहेको हुन्छन् कि एकअर्काको फाइदा उठाइरहेको हुन्छन् है। अब बच्चा रहेपछि उसलाई त जिम्मेवारी चाहिँदैन, अब के गर्ने भनेर कतिजनाले चाहिँ नि कस्तो गाह्रो छ कि, गाह्रो छ कि, अनि जाउँ कि संसारै छोडेर जाउँ कि भनेको जस्तो भनेर चाहिँ नि सोचिरहनु भएको हुन्छ कि दिदीबहिनीहरूले। कृपया आफ्नो ज्यान चाहिँ नलिनु है, त्यो काम चाहिँ नगर्नु। पहिला सबभन्दा सुरुमा चाहिँ नि मैले चाहिँ कसरी सम्झाउँछु भन्दाखेरि आफूले आफूलाई माया गर्नु, सद्भाव राख्नु, आफूले आफूलाई कम्प्यासन भन्छ नि, माफी दिनु, हुन्छ ठिकै हुन्छ सबै कुरा, केही फरक पर्दैन भनेर आफूलाई सम्हाल्नु। अनि अर्को मान्छेलाई सँग बदला लिन्छु, यसले यस्तो गर्न पाउँछ त्यसले गर्न पाउँछ भनेर भन्नेतिर लाग्नुभयो भने चाहिँ त्यसले तपाईँलाई तपाईँको सोचाइलाई नै पनि एकदमै नराम्रोतिर मात्रै धकल्छ के, ए यो मान्छे यस्तै रहेछ, ल ठिकै छ। एउटा त प्रेमको हो नि त, ऊ त प्रेमको रिजल्ट हो नि त, बच्चा भनेको त दुवैजनाले रमाइलो गरेरै पाउनु भएको हो नि त होइन, रह्यो आफ्नो ठाउँमा छ होइन। र त्यसैको लागि चाहिँ अब त्यो बच्चालाई दुःख नदिनु होइन। त्यसमा चाहिँ म चाहिँ के गर्छु, उसले चाहे पनि नचाहे पनि विदेशको केसमा चाहिँ यदि तपाईँ बच्चालाई आफूले राख्न सक्नुहुन्न, आफूले हुर्काउन सक्दिनँ जस्तो लाग्छ भने चाहिँ ठाउँ ठाउँमा आफ्नो खालको चलन हुन्छ, तपाईँले अडप्सनको लागि पनि दिन सक्नुहुन्छ जन्मिने बित्तिकै है। अर्को कसैलाई चाहिँ बच्चा नभएको मान्छेहरू कति धेरै हुन्छन्, कसलाई बच्चा चाहिएको हुन्छ, उनीहरूले बच्चालाई अरूलाई पनि दिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ नि पछि यदि त्यो मान्छेसँग बिहे गरेर पनि होइन पछि गएर राम्रो नै हुन्छ भन्ने पनि छैन नि, सबैजना कतिजनाले त एकल भएर पनि आफ्नो बच्चाहरू हुर्काउनु पर्ने पनि त आवश्यक परिरहेको अवस्था छ नि त होइन। त्यही नै सम्झेर यो भए पनि नभए पनि यो मेरो तपाईँको मात्र उसको मात्र बच्चा होइन के, त्यो तपाईँको पनि त भाग्य हो नि त। अब पछि गएर फेरि बच्चा पाइउन सकिएला नसकिएला, जोसँग भए पनि एउटा आफ्नो हो नि त। आफ्नोलाई म चाहिँ नि यदि म त्यो अवस्थामा छैन, आफैले हुर्काउन सक्ने हो भने चाहिँ एडप्सनमा दिन्छु। अब घरमा भन्ने कि नभन्ने भन्ने कुरा चाहिँ नि तपाईँ मेन्टली अलि रेडी हुनुहुन्न, तर सपोर्ट साथ पनि चाहियो, साथीभाइसँग सपोर्ट लिनु, साथ लिनु, कसैले कुरा काट्छ, बेइज्जत हुन्छ, यो हुन्छ त्यो हुन्छ, कसैले केही भनेर तपाईँको आफ्नो जीवन हो, अरूको परिवारको नाक काटिन्छ, यो समाजमा के हुन्छ त्यतातिर जाँदै नजानु। तपाईँ आमा हुन लाग्नु भएको छ, तपाईँको गोल भनेको अहिले सबभन्दा धेरै स्वस्थ बच्चा कसरी जन्माउने, अनि कस्तो कस्तो सोचाइ आउँछ भने म यो गर्छु त्यो गरिदिन्छु अनि बच्चा आफै खेर जान्छ अनि मलाई चाहिँ नि गिल्ट फिल हुँदैन, आफूले फाल्नुभन्दा यो गरेर जे पाए त्यही रिस्की बिहेभियरहरू रक्सी खाने अथवा जे पाए त्यही कुराहरू गरिदिने तालिका कि बच्चा पेटैमा जाओस् भनेर त्यस्तो पनि आइरहेको हुन्छ कि होइन। त्यस्तो चाहिँ नगर्नु, आफूलाई चाहिँ नि माफ दिएर होइन ल ठिकै छ जे हुनु भइहाल्यो, त्यो मान्छे आएछ भने आएछ, उसैको लस हो नि त, केटाकै लस। अब त्यस्तो धोकेबाजसँग त बसेर पनि उसले चाहिँ नि के तपाईँलाई साथ दिन्छ होला त? त्यो कुरा चाहिँ नि म सम्झेर आफूलाई त्यो बच्चालाई बरु एडप्सनमै दिन्छु यदि होइन, अब बच्चा जन्मिसकेपछि, अथवा चाहिँ नि म आफै हुर्काउँछु भनेर आफ्नो बच्चालाई गाह्रो हुन्छ, गाह्रो नगाह्रो, कतिको त बाउ पनि हुँदैनन्, कतिको बाउहरूको सानै उमेरमा पनि बितिरहेका हुन्छन्, कतिको हुन्छन् सपोर्ट खोजिन्छ हो, तर त्यस्तै पऱ्यो आफ्नै मान्छे, आफ्नो ठानेको मान्छे त्यस्तै परेपछि के लाग्छ त? यो चाहिँ नि धेरै गाह्रो छ कि।
समाजको कुरा नसुन्नु, अरू मान्छेको कुरा नसुन्नु, अरू कसैलाई आफ्नो दिमाग मन मस्तिष्कमा जानै नदिनु। आफ्नो मन मस्तिष्कमा कसलाई जान दिने भन्ने तपाईँकै हातमा छ। म चाहिँ नि आफूलाई माया गरेर आफूलाई माफी दिएर, कति रिस उठ्छ नि त हामीसँग पनि, त्यो मान्छे पनि त्यस्तै रहेछ कठै बिचरा भनेर अब त्यहाँको नियमअनुसारले त्यही मान्छे हो भने डिएनए पनि क्लेम गरेर चाहिँ नि पैसा लिन पनि सकिन्छ होइन, त्यो पनि हुन्छ। अर्को कुरा अब त्यतातिर जाने कि आफूलाई अहिलेको चाहिँ नि आफ्नो ख्याल गरेर अगाडि बढ्ने भन्ने कुरा हो। अर्को पनि केही छ भने लेख्नु न है। हाम्रो कतिजना दिदीबहिनीहरूको यस्तो भइरहेको छ, कतिजनाले आफ्नो ज्यान लिएको पनि अवस्थाहरू। कृपया त्यो एउटा मान्छे मूर्ख भयो भने तपाईँको जीवन एकदमै महत्त्वपूर्ण छ, तपाईँको जीवन एकदमै महत्त्वपूर्ण छ। आफ्नो बच्चाको लागि, आफ्नो लागि, बरु त्यहीँको थेरापिस्टसँग, डक्टरसँग कुरा गर्नु, मलाई यस्तो गाह्रो भइरहेको छ भने त्यहीँ सपोर्ट सिस्टम हुन्छ होइन, विभिन्न ठाउँमा विभिन्न संस्थाहरू हुन्छ तपाईँलाई हेल्प गर्ने, एकल आमालाई हुन्छ नि, यो धेरै कुराहरू हुन्छ कि त्यो एक्सप्लोर नगरिकन आफ्नै संसारमा मलाई यसले धोका दियो, यस्तो गर्यो भनेर नबस्नु होला है, आफ्नो ख्याल राख्नु। अरूको पनि केही छ भने लेख्नु न है साथीहरू, सपोर्ट चाहिन्छ आमाहरूलाई। यो हामीले आफू जन्माएको समस्या हो नि त, यो त समस्याको रूपमा आएन है, न कुरै राम्रो नराम्रो भनेर जज गर्नुभन्दा पनि हामीले एकअर्कालाई कसरी सद्भाव र माया गरेर चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने त्यो लाग्नु होला।